हामी चाहिँ डान्स गर्दै थियौँ अनि एउटा केटी त ढल्यो। किन भन्दाखेरि खाना टाइम टेबल भएन, किनकि हामी चाहिँ सुटिङमा हिँड्ने भएपछि खानाको चाहिँ टाइम टेबल चाहिँ कहिले पनि हुँदैन अनि जहिले ढिलै हुन्छ क्या। अब के भन्ने खोइ है, सानो सानो भाइ बहिनीहरू पनि थियो, उनीहरूलाई नि क्या भोक लागिरहेको थियो। अब के भन्ने, हामीले भनेर त हुने त केही होइन, तैपनि आफूले देखेको कुरा भनेको मात्र, हुने त केही होइन।
म भन्छु प्लेट पाए प्लेट पाए भात हुँदैन, भात भए प्लेट हुँदैन।
माइन्ड नगरिदिनुहोस् ल। ओके। कौन है?
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त के भएको? भागौँ कि क्या हो?
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
मस्त जोक मारा रे माछाले रोटी हेर कत्रो, यो मान्छे हो क्या यहाँ हेर, के हो के हो यो?
त हिरो बन्दैछस् यस्तो हान्छु।
गुड मर्निङ सबैलाई। हामी चाहिँ मनिषसँग चिया खाँदै आयो। हाम्रो बिहानीको यात्रा चाहिँ यस्तो तातोबाट चुरोट र चिया खाँदै अनि यस्तो रमाइलो भइरहेछ होइन मनिष? आज हाम्रो कहाँ हो सुट?
बब्बाल आज हाम्रो सुट खै कता सुकुटी बिच।
सुकुटी बिच। ल ठिक छ, अब हामी पहिले दुर्नु ठाउँ भने अलिक ढिला भइसक्यो कि अहिले मार्छन् केटाहरूले। फाइनल गाइज, हामी चाहिँ घ्याम्पे डाँडा अहिले चाहिँ टक्क लाएर आम्बो कति धेरै मान्छे रहेछ ल। अनि हाम्रो चाहिँ यहाँ ड्रेसहरू छानाछान भयो, गजब गाडीहरू चाहिँ यता छ र हाम्रो केटाहरू। हेलो सर, यो ठाउँको नाम के अरे? घ्याम्पे डाँडा भन्नुभयो होइन? घ्याम्पे डाँडाबाट चाहिँ खतरा भ्यू देख्दो रहेछ है। अब यहाँ हाम्रो बनाउँदैछन् सर र लाएर खतरा बनाउँछन् अब। म चाहिँ यता छु, ठिक ठिक टोपी छान्दैछन् केटाहरू। अब हामी त फाइनल टोइलेट खोज्दै हिँड्दा अवस्था हो अहिले चाहिँ। किन भन्दा यहाँ रहेछ, यहाँ छोड्दै अब यहाँ आइरह अनि नगरेर हुन्छ होइन। तर यस्तै हाम्रो तामाङ ड्रेस हो, आजको ड्रेस अलिक फरक खाले छ। अनि गाइस हामी चाहिँ अब नास्ता गर्न लुक्सहरू यसो चेन्ज गरिराखौँ भनेर आज चाहिँ यो लुक्स बनाएको मैले। खाजा खाने ठाउँ चाहिँ हाम्रो लास्ट टाढा रहेछ यार, हिँड्दा हिँड्दा म चाहिँ अहिले एक्लै छु किनकि I'm done है क्या। डनहरू जहिले एक्लै हुन्छ थाहा थाहा तपाईँहरूलाई। ठाउँ चाहिँ बवाल रहेछ यार, रिसुटहरू हाइट। हामी यस्तो बवाल ठाउँमा आएको छु कि यार यो ठाउँ त। तर यहाँ एउटा उ त्यहाँ परबाट ठाउँ त ड्रोन भएमा कसम केटाहरू
यसले पक्कै पनि उयो के अरे
केही न केही गरेछ। हामी यता कता हिँड्यो यसो लोकेसन भनिदिउँ न, हाडिगाउँ हो। नास्ता गर्न, नास्ता थाहा। खतरा खर्च हुन्छ नि यार। के भयो अरे मनिष?
त्यही त आफूले घुस दिनुपर्छ क्या पहिला।
यो आज हामीले खाजामा चाहिँ रोटी खाएको, अनि यो चाहिँ युट्युबसम्म पुगोस्, हामीलाई अलिकति भए पनि दान पुण्य आओस्, रोटीभन्दा बेसी खाजा खानु पाऊँ। युट्युबमा हाम्रो भिडियो चल्यो भने काहीँ देख्नुभयो भने कमेन्ट गरिहाल्नु रोटी भाइ भनेर। भयो ल, जुम गरी गरी खिच न खाएको पनि।
भयो। आजको खाजा कस्तो रहेछ?
खाजा बकवास।
बकवास है।
अलिक पाकेको छैन यार रोटी पनि। रोटी कस्तो छ
सबैलाई छिटछिट चाहियो, सबैलाई भोक लाग्यो, त्यो भएर क्या।
अनि मेरो क्लिप काट है, अरू बेला सुटिङमा नबोलाउला नि मलाई। तिम्रो च्यानललाई म उयो हानिदिन्छु।
यो त मेनै यही हो। हात थियो दुइटा।
जाउँ।
मैले त्यो भाषा बुझ्दैन, बुझ्दैन। फाइनली सुटिङ स्पोट ल यस्तो खतरा भइसकेको छ। अनि हाम्रो केटाहरू यता छन् र अरू केटाहरू उता, केटीहरू उता टाढा टाढा छन् सबै। हामी चाहिँ ल, हामी चाहिँ अहिले यता छौँ ल, बवाल तरिकाले। ए खतरा हुँदैछ यार। आज रात पर्छ होला किनकि लाइटहरू जेन्टरहरू, खोइ जेन्टर त देखिनँ मैले, तर यिनीहरू सबै लिएर आयो भनेपछि ए जेन्टर यहाँ रहेछ यार। रात पर्छ यार, स्योर रात पर्छ ल। अझै स्टार्ट भएन हाम्रो। कति बजे भन्दाखेरि ठ्याक्कै 11:40 41 भइसक्यो कि यार। ल हाम्रो यहाँ खाना होइन कहाँ?
25 वर्षको अनुभव होइन, आज फर्स्ट टाइम होइन खानाको चाहिँ अलि अव्यवस्थित भएको अवस्था होइन, मलाई चाहिँ अलिकति दुःख लागेको छ।
हजुर
ठिक छ, नौलो अनुभव यत्रो वर्षको 25 वर्ष यो फिल्म लाइनमा हिँडेँ कोरसबाट आज यहाँसम्म आइपुग्दाखेरि होइन, तर आजै व्यवस्थापन अलिकति गडबड भएको छ, माइन्ड नगरिदिनुहोस् ल।
ओके। हाम्रो यहाँको खाना हेरौँ, पाउँ खतरा खाने स्टाइल हेर। कौन है? सबैजना खाना पाएन, मासु पाएन, के पाएको छैन। तिमीले के पाएनौ? भाग्यो। बस बस, म खिच्दिनँ, बस खाऊ, भोक लागिरह होला कहाँ यो। ल हाम्रो केटाहरू हेर, आम्बो सबैजना हो क्या यहाँ। खाने त धेरै नै हेऱ्यो क्या, दुई तिनजना मात्र। हैट कहाँ पाउने यहाँ। म नि खान्छु अब, यसरी बसेर हुँदैन, मेरो पालै आउँदैन अहिले। खाना आएन।
खानै आएन कि त्यहाँ लाइन लागेर खाना माग्नु पर्ने, भिडभाड गरिरह अनि के गर्नु भाइ, गाह्रो छ क्या सुटिङमा हिँड्नु नि गाह्रो छ।
यता हाम्रो अर्को ग्रुप आइसकेको छन्।
सकिसक्यो कि
अब के गर्ने सर?
भात छ कि सक्यो भात?
म खान्छु नि ल, त्यही लिएर
म खुवाउँछु हो।
जाउँ न त, त्यहाँ पालो आइसक्यो।
ए ल मेरो पालो आयो।
आछेन आछेन, कति छ कति छ मान्छे त्यहाँ। तिमीहरूको खाना खाँदाको अनुभव कस्तो भइरह?
हामी अब खाजा खान लागेको, ए खाना खान लागेको मान्छेले भिड भयो।
खाजा होइन, अनुभव कस्तो छ तिमीलाई?
नराम्रो।
अनुभव यहाँ अनुभव
यो दाइको पेट दुख्छ नि, थाहा छ तपाईँलाई?
खोइ त, अनि खोइ त तरकारी खोइ त। म भेजिटेरियन हो।
निश्चय। ओहो, अलि यति यति मासु खान्छ दाइले, थाहा छ?
भेजिटेरियन। अँ ल ठिक छ ठिक छ। ल हाम्रो हेर न, यस्तो फर्स्ट टाइम यस्तो भइरहेछ। आप तिमीले के बोल्दै थियौ प्लिज भन, टेल मी टेल मी।
के भन्नु, युट्युबमा हाल्नुहुन्छ।
रिसाइदिएर ल।
लाइक सब्सक्राइब सेयर गर्नु,
हाम्रो यता हेर न, आप हो गर्छौ तिमीले कमेन्ट गर्छौ ल भन।
लाइक सब्सक्राइब सेयर। ल हेलो गाइस, आजको भ्लग चाहिँ मैले सुरुवात गरेको है। त्यहाँ हेर्नु, त्यहाँ सबैजना
रोजिना बहिनीको प्लेट पक्रेर बस्नु परेछ, आफ्नो चाहिँ छैन, जिरो। अब फेरि भाँडा कसरी भाँडा धसेर अनि खानुपर्छ अरे, यहाँ त सिस्टम अलग छ।
जिरो है। अनि हामी र यहाँ सुटिङमा खाना खान लागेको मान्छे। हेलो गाइस, ल बाई गाइस, अब हामी खाना खान गएको है। बाई। एक
केटाहरूको भात हाल्ने स्टाइल हेर्नु होला गाइस, कतै देख्नु भएको छ भने यसो भन्नु होला। मिठो।
पाकेको भन्दा धेरै डढेको रहेछ।
ओहो डढेको नि रहेछ यार। Who's this? A plate आएछ नि त। छ्यात्तेरिका, मेरो भागमा प्लेट परेन भने परेछ यार।
हेर प्लेट पाइ भात पाइन।
म भन्छु प्लेट पाए प्लेट पाए भात हुँदैन, भात भए प्लेट हुँदैन। गाइज अनि हामी यहाँ हिँडिरहेको छौँ।
कस्तो यार मेरो जिन्दगी। हजुरहरूलाई सेयर गर्दैछु आज, हेर्नुहोस् मेरो दुःख। यता सबै टाकन टुकुन खाइरहेको छन् र अनि म चाहिँ यता चुपचाप बसिरहेको छु किनकि खानै सक्यो। ओ my God, यता हेर यिनीहरू यस्तो घिचिरहेका छन् घिचन्दासहरू। अझ होइन भात थप्न आएको यो म नागा। अनि हाम्रो बहिनीहरू क्या रिसाएर खाने यतातिर, फेरि उनीहरूलाई पनि खानै भागै पुगेन क्या, त्यही भएर अब एकछिन खाना आउँछ। रो प्लेट धुन परेर चाहिँ यहाँ तनाव भइरहेछ। अनि यहाँ केटाहरू नखाने भनेर भइरहेछ है यस्तो तरिकामा। क्या गजब रमाइलो छ यार, क्या गजब छ यार। हाम्रो भाँडा माझेर खानु परिरह। आजको दिन त एकदम खराब, कसको मुख हेरेर निक्ले हो थाहा छैन। बल्ल बल्ल भात खान पाइयो, त्यही पनि फुल पेट खान पाइएन। यस्तो छ सुटिङको हालत। कति बजिसक्यो भन्दाखेरि अहिले चाहिँ ठ्याक्कै 5:30 भयो खाना खाएर सक्दाखेरि। अनि के भयो भन्दाखेरि चाहिँ एउटा दिदीलाई चाहिँ भोकले पुरै ढल्दिएर आने, पुरै हातबाट लग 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 खाने होइन, ट्याप्पै ढल्दिएर अब त्यो दिदीलाई के भन्ने अब है, लास्ट गाह्रो यो सुटिङ लाइन होइन। आजभन्दा फेरि खानाहरू ढिलो, फेरि बिहानको नास्ता के दिएको थियो भन्दाखेरि बिहानको नास्ता चाहिँ दुईवटा रोटी थियो अनि यति चना, चना होइन आलु चना त्यही, अनि झोलै झोल थियो त्यही नै। कस्तो यार यस्तो हुन्छ। अनि एकैचोटि अहिले 5:30 बजे खाना दिन त 4 बजे खाना दिएको थियो। अनि खासमा के भयो भन्दाखेरि चाहिँ 4 बजे खाना दिँदा चाहिँ खानै पुगेन कि, खानै सक्यो। अनि फेरि बनाएर खाँदाखेरि 5:30 भयो। ढिलो त ढिलो, औडै ढिलो, अझ सकिया छैन, कति टाइम लाग्ने हो। यस्तो सुटिङ लाइन हिँड्नै मन लाग्दैन त्यही भएर। हाम्रो 8:30 भइसकेको छ। अब यस्तो पछाडि हेर, हाम्रो कुन्टीहरू यता देउसी भैलो खेल्दै।
हेलो गाइस,
हेलो गाइस, अरू के भन्नु छ?
सन्चै हुनुहुन्छ?
गाइज अब हाम्रो अहिले अब कति बजिसक्यो
आज चाहिँ हाम्रो सुटिङ भइरहेको छ गाइस।
अनि हामीलाई यहाँ जाडो भएर मर्नलाई गाइज
अनि अरू तिम्रो नाम के हो भन्छ?
गाइस नमस्ते सबैजनालाई। लासो फ्यापुलजी, ngala मिन मेरिना जिम्बा होइन, म चाहिँ मेरिना जिम्बा, म 9 वर्षको भएँ।
जी।
तिमी कुन कल्चरबाट आएको?
म सेवा फिल्म्स डान्स स्टुडियोबाट।
ए ल ठिक छ।
धन्यवाद।
आज चाहिँ बहिनीहरूको सुटमा म छु।
यता बास
अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला सबैलाई।
भिडियोमा ट्याक्कै भयो। तर के छैन, एकदम रमाइलो भइरहेछ र हामीलाई इन्जोय मुमेन्ट होइन, एकदम मजा लाग्यो। बहिनीहरूसँग भेटेर एकदम खुसी लागिरह अनि एकदम रमाइलो पनि भयो। तर के के कुराहरू चाहिँ त्यस्तै त्यस्तै छ, हजुरहरूलाई सेयर गर्छु बेलुका। अहिलेको लागि चाहिँ यसो मुवालाई चार्ज पनि छैन, बेलुका इन्ड्राइभ गर्नलाई फेरि चार्ज पनि पुग्दैन, यस्तो छ मेरो तनाव। यता फेरि अरू केटाहरू पुरै छोइडुम खेलेर डाङडुङ छ भने मलाई कुद्नै मन लागेन, म त यत्तिकै तातो भइरहेको छु, तर इनफ पुगिरहेको छ। के बोलेको होला भन्दै
उहाँ चाहिँ हाम्रो भ्लगर दाई।
होइन, आएको सुटमा चाहिँ जहिले यस्तै हुन्छ, जहिले ढिला ढिला हुन्छ यार।
तिमीहरू पनौती छौ
होइन होइन, आमा
तिमी यता हेर, तिमी यो एउटा यो देखा देखा ल, एउटा यो, अनि अर्को कता गयो त्यो, कहाँ गयो त्यो, उसको नाम के हो अघि?
अर्को कुन थियो?
जुनुन, जुनुन हो।
जुनुन।
तिम्रो तिनवटा त एक नम्बर फसिरहेछ, जहाँ बोलायो नि यस्तो हुन्छ।
ल हाम्रो बहिनीहरू ल कहिले सकिनु हो? अहिले चाहिँ हाम्रो कति बजिसक्यो भन्दा 9:09 भइसकेको छ। ओ my God, म यता छु। जाडोले चाहिँ खतम सताएको छ, मलाई मात्र होइन कि यहाँ जाडोले चाहिँ खतरा सताएको छ कि।
यो देखाउनु, यता आउनु त। गाइस, मैले एउटा गरिबको बच्चा भेटाएको छु।
नमस्ते।
आफ्नो परिचय दिनु होला।
म एक नम्बरको पनौती।
एक नम्बरको
र म अहिले अलपत्र परेको छु। कृपया यदि मलाई चिन्नुहुन्छ भने।
डाँडाको नाम के? अल्पत्र परेको।
अलपत्र परेको ग्याम्पे डाँडा। म अहिले छु। तपाईँलाई मेरो घरबारे जानकारी छ भने जानकारी गराइदिनु होला। अगर तहन पास के हमार खबर होई असीना जात लगन छ। प्लिज हमार घर कांटेक्ट करो, हमके चिन्हाओ।
कोही छ त?
Subscribe, like, subscribe, like, comment हाम्रो रवि भाइ।
कन्ट्याक्ट नम्बर दियो।
म चाहिँ उसलाई प्रमोसन बोल्नु पर्ने लाइन यार।
ल बोल बोल बोल।
सदा रवि भाइले लाइक कमेन्ट सेयर गरिदिनु होइन, मेहनत गरिरहेको छ। सो हजुरले सेयर गर्यो भने बनाइ अगाडि बढ्दै जाने हो। सेयर लाइक कमेन्ट गरिदिनु। बाई बाई।
म उ गर्छु। ल हाम्रो पुन्टीहरू त्यहाँ नाच्दैछन् अनि मलाई चाहिँ रवि दाइ रवि दाइ भन्दैछन्। अब त्यहाँ हल्लो गर्छन् पारा होला। दुईजना हाम्रो मेन हिरोइनीहरू छन् यहाँ चाहिँ। वेट, ल राम्रो छ गजब पारामा। हिही पुन्टीहरू मेरो टाढोबाट राम्रो देखाएको छैन, अँध्यारो भयो नि त त्यही भएर। यता हाम्रो केटाहरू यता छन् अनि जाडोमा पुरै कक्रिँदै छन् र अनि हाम्रो एउटा बस यता छ, एउटा बस चाहिँ उता तल छ। यता हाम्रो लाइटम्यानहरू होइन, क्यामराम्यानहरू, प्रड्युसरहरू सबै यता हुनुहुन्छ। गो ल ल गो ल ल ल ओके ओके ल ल छिटो गीत बज्छ क्या अहिले।
सास फेर नाकबाट फालेको।
ल ल ल ल अब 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 उसको ल।
मैले चाहिँ अनि सोधेको थिएँ, अनि पछि हेरौँ अब कति आउँछ त्यति दिन्छु नि भनेर।
एक नम्बरको डाँडे घोप्टेमा एकल काटे हेर कत्रो घाँस हाले हामीले खान्छ भनेर यस्तो हरामी मनिष। यता हेर केटाहरू आम मुला यता हेर। अनि अर्को चाहिँ कबाड चाहिँ नो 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 माछाले रोटी हेर कत्रो। यो मान्छे हो क्या यहाँ हेर, के हो के हो यो? ए मलाई आफू एक्लै होला लाग्यो।
होइन
खतरा लिए है हातमा। फाइनली रोटी खाँदै अनि बहिनीहरूलाई भेट्न पाइएन, अब अर्कोचोटि फेरि भेट्छु म तिमीहरूलाई, किनकि त्यहाँ बत्ती चाहिँ बलिरहेको तर अब म यहाँ सिट पनि हेर्नु पऱ्यो, यो खानु पनि पऱ्यो, त्यही भएर म ढिला हुन्छ। अब अर्कोचोटि भेट्ने। बाई बाई पुन्टीहरूलाई।
New day new vlog.
New day new vlog. अनि एकदम तिमीले मुला बिगार्यो मेरोमा। अर्को सुटमा चाहिँ फेरि अर्को सुटमा फेरि बहिनीहरूलाई भेट्छु। बहिनीहरूको कल्चरमै आउँछ होला म। बहिनीहरूले खायो कि खाएन, तर मैले चाहिँ खाएँ, किनकि फलफुलहरू थियो, फलफुलहरू चाहिँ बहिनीहरूले खायो होला, हो कि होइन? ल भन त पुन्टीहरू, कमेन्ट गर।
हो।
हो।
New day new vlog, like share.